हुन्छ, आजको वचन छ, तपाईँ कहिले एक्लो हुनुहुन्न। तपाईँ कहिले एक्लो हुनुहुन्न। You are never alone. भनेको तपाईँले के भन्नु पर्यो? मैले तपाईँलाई भन्छु, तपाईँ एक्लै कहिले हुनुहुन्न। तपाईँ के भन्नु? म कहिले एक्लो हुने छुइनँ। भन्नुहोस् त तपाईँले आफ्नो साथीलाई, मित्रलाई भन्नुहोस् त, तपाईँ कहिले पनि एक्लो हुनुहुन्न। आमेन। अप्ठ्यारो नमान्नुहोस्। फेरि भन्नुहोस्, म कहिले एक्लो हुने छुइनँ। मैले भनेको नि वचनले भन्दैछु। Praise the Lord. Hallelujah. यहोशू 1:5 के भन्छ? जोशुआ च्याप्टर 1 verse 5 ले यस्तो भन्छ, तिम्रो जीवनभरि तिम्रो सामु कुनै मानिस खडा रहन सक्ने छैन। जसरी म मोशासँग रहे त्यसरी नै म तिमीसँग रहनेछु। म तिमीलाई छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन। I will never leave you or forsake you. जब मोशा परमेश्वरको दास संसारलाई छोडेर गए, मोशा मरेको कसैलाई पनि थाहा छैन, कसैले पनि देखेन, कुनै मान्छेले मुसालाई गाडेको छैन। बाइबलले भन्छ त्यो डाँडामा परमेश्वरले मुसाको लासलाई दफनाउनु भयो। आमेन। मान्छेको लासलाई परमप्रभु यहोवा परमेश्वरले के गर्नुभयो अरे? गाड्नुभयो, मान्छेले होइन। किनभने Moses was so dear to him. किनभने मोशा चाहिँ परमेश्वरको निम्ति अति प्रिय थियो। आमेन। परमेश्वर आफैले कसैको भनौँ न मरेको शरीरलाई दफनाउनु भनेको साधारण कुरो होइन। What a privilege, कस्तो ठुलो सौभाग्य। जब मोशा संसारबाट गए, इस्राएलीहरूले एकदम उनीहरूले आफैलाई अनाथ महसुस गरे। अनि यहोशू उसको भनौँ टलुवा अथवा उसको सेवक, किनभने यहोशूले चाहिँ कसबाट सिकेको हो? मुसाबाट सिकेको। अनि he was very faithful. जब मुसा अरू काम गर्थे, यहोशूले के गर्थ्यो? मुसाको कामलाई के गर्थ्यो? एसिस्ट गर्थ्यो, अथवा त्यो कामलाई भनौँ न सघाउने काम गर्थे। अनि त्यहाँ मुसाको दास यहोशू भनेर लेखेको छ। कसको अरे? पहिला के थियो? यहोशू मुसाको दास थियो। तर मुसा गएपछि बाइबलले फेरि भन्छ यहोशू परमेश्वरको दास भए। हालेलुया, आमेन। अनि यहोशूले चाहिँ परमेश्वरको दास मुसाबाट सिकेको हुनाले जब मुसा गए, यहोशूले पनि आफूलाई अनाथ महसुस गर्यो। उसले आफूलाई एक्लो महसुस गर्यो, म के गरौँ अब, 20 लाखभन्दा बेसी मानिसहरूलाई कसरी म चलाउँ? पास्टरलाई धेरैपल्ट सानो चर्च चलाउनु साह्रो हम्मे हम्मे परिराखेको हुन्छ। यहोशूले सम्पूर्ण इजरायलीहरूलाई अब के गर्नु पर्थ्यो? अगुवाई गर्नु पर्थ्यो। अनि दुखी थियो, डराइराखेको थियो, अनाथ महसुस गरिरहेको थियो। त्यति बेला परमेश्वर यहोशूसँग बोल्नुहुन्छ। हालेलुया। के भन्नुहुन्छ? तिम्रो जीवनभरि तिम्रो सामु कुनै मानिस खडा रहन सक्ने छैन। No man can stand before you. Hallelujah. This is the promise of God. यो चाहिँ परमेश्वरको तपाईँको निम्ति के हो? वादा हो। अनि परमेश्वर एकपल्ट वादा गरेपछि त्यसलाई अवश्य के गर्नुहुन्छ अरे? पुरा गर्नुपर्छ। मान्छेले धेरैपल्ट भन्छ त्यसलाई पुरा गर्दैन, किन मान्छेको बोलीको के छ? टुङ्गो छैन। तर परमेश्वर त्यस्तो हुनुहुन्न। When he says he do it, परमेश्वर जब भन्नुहुन्छ त्यसलाई परमेश्वरले पुरा गर्नुहुन्छ। हालेलुया। प्रियहरू, परमेश्वरले भन्नुभयो तिम्रो अगाडि जीवनभरि तिम्रो सामु कुनै मानिस खडा हुन सक्ने छैन, भने तिम्रो विरोधमा कोही पनि मानिस खडा हुन सक्ने छैन। आमेन। बाइबलले त्यही भन्छ, if God is for us, who can be against us? यदि परमेश्वर हाम्रो तर्फ छ भने हाम्रो विरोधी को हुन सक्छ? परमेश्वर तपाईँसँग हुनुपर्छ, तपाईँ परमेश्वरसँग हुनुपर्छ। अनि जसरी एनक वक विथ गड, जसरी हनोक परमेश्वर सँगसँगै हिँडे, त्यसरी नै तपाईँ जब परमेश्वरसँग हिँड्नुहुन्छ नि, परमेश्वरले तपाईँको निम्ति धेरै कुरो सोच्नुहुन्छ। मेरो याद गर्नुहोस्, यहाँ परमेश्वरले भन्नुभयो तिम्रो जीवनभरि तिम्रो सामु कुनै मानिस खडा रहन सक्नेछन्। जसरी म मोशासँग थिएँ त्यसरी म तिमीसँग रहनेछु। हालेलुया। परमेश्वर तपाईँसँग रहनुहुन्छ। God is with you. That means you are not alone. परमेश्वर तपाईँसँग हुनुहुन्छ भने तपाईँ एक्लो हुनुहुन्न। यो त।
ग्यारेन्टी नै हो। आमेन। धेरैपल्ट तपाईँले आफ्नो जीवनमा यो महसुस गर्नुभएको छ, यो अनुभव गर्नुभएको छ, म एक्लो छु। धेरैपल्ट तपाईँ कुनै काम गर्न चाहनुहुन्छ, कसैको सहारा पाउनुहुन्न। धेरैपल्ट तपाईँ राम्रो काम गर्नु, तर तपाईँको आर्थिक अवस्था राम्रो भएको हुनाले त्यो गर्न सक्नुभएको छैन, एक्लो महसुस गरिरहनु भएको छ। धेरैपल्ट तपाईँको श्रीमानले पनि तपाईँलाई सहायता नगर्ला, धेरैपल्ट श्रीमतीले पनि तपाईँलाई सहायता नगर्ला, तपाईँको नानीहरूले सहायता नगर्ला, कुनै मान्छेले सहायता नगर्ला। तर याद गर्नुहोस्, परमेश्वरको वचन तपाईँको निम्ति आज यो छ, म तिमीसँग रहनेछु। आमेन। म तिमीलाई कहिले छोड्ने छैन, कहिले त्याग्ने छैन। I will never leave you, never forsake you. Hallelujah. तपाईँ एक्लो हुनुहुन्न। भन्नुहोस् त, म एक्लो छैन। आमेन। याद गर्नुहोस्, तपाईँलाई धेरैपल्ट महसुस हुन्छ, अनुभव हुन्छ, तर वचनले त्यसो भन्दैन। वचनले भन्छ, म तिमीसँग सधैँ, म तिमीलाई कहिले पनि एक्लो छोड्ने छैन। हालेलुया, हालेलुया, हालेलुया। म तिमीलाई कहिले पनि छोड्ने छैन, कहिले पनि त्याग्ने छैन। I will never leave you nor forsake you. म परमेश्वर कहिले पनि तपाईँलाई छोड्दैन, कहिले पनि त्याग्दैन। आमेन। तर राम्रो ठाउँमा जानु पर्यो। हेलो, सिनेमा हलमा जाँदाखेरि परमेश्वर तपाईँसँग आउँदैन। पत्ता खेल्ने ठाउँमा जानुभयो भने परमेश्वर तपाईँसँग आउँदैन। ड्रिङ्किङ प्लेसमा तपाईँ जानुभयो भने त्यहाँ परमेश्वर तपाईँसँग आउँदैन। पवित्र आत्माको मतलब के? पवित्र आत्मा हो, is Holy Spirit. अशुद्ध ठाउँमा पवित्र आत्मा कहिले पनि जानु। यसै कारण दाउदले के भन्छ? हे प्रभु, तपाईँको पवित्र आत्मा मबाट अलग नगर्नुहोस्। Do not take away the Holy Spirit from me. पवित्र आत्मा मबाट अलग नगर्नुहोस् भनेर कसले भन्छ? दाउदले भन्दैछ। यसै कारणले गर्दा साउलसँग परमेश्वर थियो, साउलसँग परमेश्वर थियो। अनि परमेश्वरले साउललाई राजा भनी अभिषेक गरेको। तर राजालाई जब परमेश्वरले के गरे, इन्कार गरे, त्यहाँ भन्छ उसबाट आत्मा निस्केपछि, अभिषेक निस्केपछि ऊभित्र दुष्ट आत्मा बस्यो। याद गर्नुहोस्, पवित्र आत्मा निस्केपछि नि दुष्ट आत्माभित्र बस्नु सजिलो हुन्छ। जबसम्म तपाईँ पवित्र आत्मा तपाईँभित्र छ। किनभने बाइबलले के भन्छ? You are temple of living God and the Holy Spirit dwells in you. के तिमीलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हो, पवित्र आत्मा तिमीभित्र बसोबास गर्छ। आमेन। यदि पवित्र आत्मा तपाईँभित्र छ, आमेन, प्रभु तपाईँसँग छ। हालेलुया। परमेश्वरले कहिले पनि तपाईँलाई छोड्दैन, कहिले पनि तपाईँलाई त्याग्दैन। हालेलुया। याद गर्नुहोस्, कहिले पनि तपाईँ एक्लो हुनुहुन्न प्रियहरू। यहोशू 1:9 के भन्छ? Joshua chapter 1 verse 9, के मैले तिमीलाई आज्ञा गरेको छैन र? बलिया हौ र साहसी हौ, नडराऊ र निराश नहौ, किनकि तिमी जहाँ गए पनि परमप्रभु तिम्रा परमेश्वर तिम्रा साथ हुनुहुन्छ। हालेलुया। परमेश्वरले फेरि परमेश्वरको आवाज, परमेश्वरको शब्द, फेरि परमेश्वरको शब्द, परमेश्वरको आवाज यहोशू कहाँ पुग्छ। आमेन। Have not I commanded thee? Be strong and of a good courage. Be not afraid, neither be thou dismayed, for the Lord thy God is with thee, whithersoever thou goest. के मैले तिमीलाई आज्ञा गरेको होइन छैन र? बलिया हो। के अरे? आमेन। तपाईँ यदि एक्लो महसुस गरिरहनु भएको छ, हेलो रिना मिना परिवार, तपाईँले एक्लो महसुस गरिरहेको छ, हजुर हाम्रो राधाजीको हस्बेन्ड, तपाईँले एक्लो महसुस गरिरहनु भएको छ, अब छैन, मेरो पार्टनर छैन, मेरो आमा छैन। यदि तपाईँले भन्नुहुन्छ मलाई कसैको साथ छैन, म एक्लो छु भन्ने सोच्नुहुँदैछ भने परमेश्वरको वचन अहिले तपाईँ कहाँ आउँदैछ। आमेन। बलियो हो, Be strong. Be strong भनेको त पास्टर बसेर खाएर मोटो हुनु भनेको के भनेको? आत्मामा। Hallelujah, hallelujah. Do not get drunk with wine, but be filled with the Holy Spirit. बाइबलले के भन्छ? इफिसी 5:18 होला सायद। दाखमद्यले मतवाली नहो, तर पवित्र आत्माले परिपूर्ण। पवित्र आत्माले के अरे? भरिनु। हालेलुया। पवित्र आत्माले तपाईँलाई चलाएको होस्। Praise the Lord. अनि तपाईँ आत्मामा के हुनुपर्छ? बलियो हुनुपर्छ। तपाईँ विश्वासमा बलियो हुनुपर्छ भनेको बलियो हो, साहसी हो। साहसी भने के भनेको? साहसी भने के हो? दाउद सानो थियो, तर उसले हिम्मत के गर्यो? हजुर, सबैजना उसँग गोलियातसँग डराइराखेको थियो, साउलसँग थरथर कामिरहेको थियो। तर दाउद त्यहाँ जान्छ, अहिले के भन्छ? अहिले आएर तँलाई खतम गर्छु भन्छ। कत्रो हेर्दा कत्रो सानो केटो, टिनेजर बोय, सबैजना डराइरहेको, कसैको हिम्मत छैन गोलियातसँग बात गर्ने, कसैको हिम्मत छैन गोलियातसँग लड्ने। तर त्यहाँ कसले भन्दैछ? कसले? कसले? दाउद सानो केटो, उसले गर्यो अहिले आएर तँलाई खतम गर्छु, इजरायलको परमेश्वरलाई श्राप्ने त को होस्? आमेन। कहाँबाट आयो? कहाँबाट आयो हिम्मत? किनभने God was with him. परमेश्वर जोसँग छ नि त्यो व्यक्ति साहसी हुन्छ। हालेलुया। सानो सानो कुराले त्यसलाई डराउँदैन, सानो सानो समस्या परिस्थितिले परीक्षाले डराउँदैन। हालेलुया, आमेन। मेरो अन्तिम सासमै, वाउ, गाह्रो मात्रै त्यो व्यक्ति एकदम ठिक छ, फिट छ। हजुर, अन्तिम साससम्म तपाईँ के हुनुपर्छ? विश्वासयोग्य हुनुपर्छ। अन्तिम साससम्म त बलियो हो भने के हुनुपर्छ? साहसी हुनुपर्छ त्यो। हालेलुया। फेरि परमेश्वर भन्छ नडराऊ, निराश नहौ, किनकि तिमी जहीँ गए पनि, आमेन, wherever you go, तिमी जहीँ कहीँ गए पनि परमप्रभु तिम्रो परमेश्वर तिम्रो साथमा हुनुहुन्छ। आमेन। तपाईँको प्रभु तपाईँको साथमा हुनुहुन्छ। तपाईँ जहीँ कहीँ जानुहोस्, यीशु तपाईँको साथमा छ। Praise the Lord. धेरैपल्ट तपाईँ यहाँसम्म यात्रा एक्लै गर्नु पनि डराउँछ कतिजना, कतिजना रात भएपछि डराउने गर्छ। मेरो छोरोले अस्ति भन्दै थियो, 7 भएपछि को निस्कियो हो, रात भएपछि मलाई अलिक डर लाग्दैछ। हामीले धेरै एन्करेज गर्छ, के भयो छोरा यस्तो, डराउने काम नगर, प्रभु तेरो साथमा छ। आमेन, हालेलुया। डर लाग्छ, तर याद गर्नुहोस् प्रभु तपाईँको साथमा छ। हालेलुया। किनकि तिमी जहीँ गए पनि परमप्रभु तिम्रो परमेश्वर तिम्रो साथमा हुनुहुन्छ। Wherever you go, thy God is with you. तिम्रो परमेश्वर तिम्रो साथमा छ। भन्नुहोस्, परमेश्वर मेरो साथमा छ। आमेन, आमेन। परमेश्वर तपाईँसँग छ। परमेश्वर कहिले पनि तपाईँलाई छोड्दैन, कहिले पनि त्याग्दैन। यसकारण you are never alone. तपाईँ कहिले पनि एक्लो हुनुहुन्न। Praise the Lord. Hallelujah. जसै जहीँ पनि जानुहोस् न, तपाईँको छाया तपाईँको साथमा हुन्छ। छाया तपाईँको साथमा हुन्छ। बाहिर निस्किनुहोस्, तपाईँको छाया देख्छ। अहिले पनि देख्दैछ होइन? लाइट पनि हो तर छाया हुन्छ, छाया चाहिँ देखेको हुँदैन, तर छाया त छ। त्यसरी नै प्रभु तपाईँको साथमा, तपाईँ जहीँ गए तापनि, हालेलुया, तर राम्रो ठाउँ है, कहाँ रे? गुड प्लेसेस, कहाँ रे? राम्रो। नराम्रो ठाउँमा गयो भने कहाँ प्रभु हुन्छ त्यहाँ? त्यो मान्छे राम्रो हुँदैन। जहाँ मान्छे राम्रो हुँदैन त्यो ठाउँमा कहाँ राम्रो हुन्छ? पवित्र आत्मा त्यहाँ जान सक्नुहुन्न, पवित्र आत्मा हुनुहुन्छ, प्रभु त्यो ठाउँमा जाँदैन। हालेलुया। यस कारणले गर्दा राम्रो ठाउँमा जानु, जहाँ सङ्गतिको ठाउँमा जानुहोस्। हालेलुया। दुईजना तिनजना भेला हुन्छ, म तिमीहरूको बिचमा हुन्छु, यीशुले भन्नुभयो प्रभुको उपस्थिति छ। आज हाम्रो यहाँ हाम्रो बिचमा को छ? प्रभुको उपस्थिति छ। Hallelujah. Praise the Lord. Hallelujah. Okay. र परमप्रभु तिम्रो परमेश्वर तिम्रो साथमा हुनुहुन्छ भने तपाईँ एक्लो हुनुहुन्छ? भन्नुहोस् न। छैनौ? छैनौ कि छैन? म एक्लो छुइनँ। ए, उसले तिमोथीले बुढी नानी सब गाँच्दैछ उसले। हजुर, म एक्लो छुइनँ। एप्लिकेसनमा आई भन्छ, वी भन्दैन। आमेन। विश्वासमा म भन्नुपर्छ। आमेन। स्वर्ग तपाईँ ग्रुपमा जाँदैन, एक्लै जानुपर्छ। हालेलुया। हुनुपर्छ ऱ्याप्चर सबै जान्छ, तर एक्लै एक्लै जान्छ नि त। जो तयार छ त्यो जान्छ। आमेन। दुईजना झाँतो पिट्दै गरेको हुन्छ, एउटा उठाइन्छ, एउटा छोडिन्छ। दुईजना हलो जोत्दै गरेको हुन्छ, एउटा उठाइन्छ, एउटा छोडिन्छ। आमेन। जो तैयार है वो प्रभु के साथ जाएगा, जो तैयार नहीं है वो छोड़ा जाएगा। आमेन। यसै कारणले गर्दा प्रभु हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। प्रस्थान 14:14 के भन्छ? एक्सोडस च्याप्टर 14 verse 14, परमप्रभु तिमीहरूका निम्ति लड्नुहुनेछ। वाह, परमप्रभु तिमीहरूको निम्ति के गर्छ अरे? लड्नुहुनेछ। हेर्नुहोस् है, जब इजरायलीहरूले जब लाल समुद्र क्रस गरे, परमेश्वरले भन्नुभएको थियो, म तिमीहरूलाई कनान देशमा लान्छु, म तिमीहरूलाई दुध अनि मधु बग्ने देशमा लान्छु।
तर त्यहाँ सिधै लान्छु भनेको होइन, त्यहाँ पुग्नको निम्ति उनीहरूले धेरै लडाइँ गर्नुपर्ने थियो। याद गर्नु, धेरै राजालाई जित्नु पर्थ्यो, धेरै जातिहरूलाई जित्नु पर्थ्यो, धेरै भनौँ न यो भन्छ नि सामारीहरू, एदोमीहरू, हेबुसी भन्छ त्यसलाई, अनि तपाईँको यो कनानीहरूलाई सबलाई जित्दै जित्दै उनीहरू के गर्नुपर्ने? जानुपर्ने। पलिस्तीहरूलाई जित्दै जानुपर्ने यिनीहरू। अनि त्यहाँ परमेश्वर मोशासँग बोल्नुभयो। आमेन। God spoke with Moses. परमेश्वर मोशासँग बोलेर के भन्नुभयो? परमप्रभु तिमीहरूको साथ तिमीहरूको निम्ति लड्नुहुनेछ। Who will fight for you? इङ्ग्लिसमा भन्छ, the Lord shall fight for you and ye shall not hold your peace. परमप्रभु तिमीहरूको निम्ति के गर्नुहुन्छ अरे? लड्नु। तपाईँको युद्ध तपाईँको होइन, तपाईँको युद्ध परमप्रभुको युद्ध। आमेन। गिदोनलाई परमेश्वरले त्यही भन्नुभयो, यो युद्ध तिमीहरूको होइन, युद्ध मेरो हो। आमेन। यो युद्ध तिमीहरूको होइन, यो युद्ध मेरो हो। हालेलुया। अनि 32,000 मान्छेहरू रेडी भयो। के अरे? कति अरे? 32,000, 32,000 मान्छेहरू लड्नको निम्ति रेडी भयो। तर त्यसमा धेरै डरपोकहरू रहेछ, डराउनेहरू। अनि परमेश्वरले भन्नुभयो, 32,000 लगेर त्यहाँ जितिस् भने मान्छेले के भन्छ? यिनीहरू गएर जितेर आयो, मेरो महिमा कहाँ हुन्छ? मेरो महिमा म चाहन्छु तपाईँको जीवनबाट, तपाईँको परिवारबाट, तपाईँको मण्डलीबाट प्रभुको महिमा हुनुपर्छ। आमेन। अनि प्रभुले भन्नुभयो, यिनीहरूलाई भन, डराउनेहरू घर फर्कोस्। हेलो, कहाँ जानुपर्छ? युद्ध गर्न जानुपर्छ। तर के अरे? डराउनेहरू, डर छेउरा, डराउनेहरूलाई भन उनीहरू घर फर्कोस्। 32,000, 22,000 त डर छेउरा पो रहेछ, फ्रीमा रासन बाँड्दै रहेछ तिनीहरूले। फौज 32,000 रेडी त भयो, लड्नको निम्ति रेडी भयो, तर भित्रबाट डराउँदैछ। आज धेरै क्रिस्चियनहरू क्रिस्चियन त भयो, तर भित्र के छ? अझ डरको आत्मा। यसरी भन्छ नि, God has not given you the spirit of fear. परमेश्वरले तिमीहरू डराउने आत्मा दिएको छैन। आमेन। तर प्रेम, सहनशीलता अनि सामर्थ्यको आत्मा दिएको छ। हालेलुया। आमेन। यसै कारण गर्दा प्रियहरू, 22,000 मान्छेहरू डराएर घर फर्के। कति बाँच्यो? 10,000 बाँच्यो। फेरि परमेश्वरले भन्नुभयो, यो 10,000 पनि धेरै हुन्छ, मलाई यत्रो मान्छे चाहिँदैन नि, मेरो महिमा खै? ठिक छ, यिनीहरूले एउटा टेस्ट लियो। के अरे? एउटा जाँच, एउटा टेस्ट गर। यिनीहरूलाई खोलामा लैजाऊ। कहाँ लैजाऊ? खोलामा लैजाऊ। अनि खोलामा गएर कुकुर जस्तै पानी पिउनु। कसरी अरे? चपट चपट के भनेको छ हिन्दीमा? के अरे? लिकिङ the water. कुकुरले कसरी पानी पिउँछ? यसरी हेर। यी पास्टर बाबुले वचन बोल्दैछ, यहाँ कप ल्याइदिइरहेको छ। पास्टर बाबु खोइ यी फोटो भएको पास्टर यहाँ ताली बजाऊ। परमेश्वर त्यस्तो टेस्ट दिएन। परमेश्वरले भन्नुभयो कुकुर जस्तो पानी पिउनु लगा। हेलो, मेरो विश्वासीहरू नदीमा लगेर पास्टर बाबुले आज तिमीहरूको टेस्ट हुन्छ, विश्वासी हो, कुकुर जस्तो पानी पिउनु पर्छ र पास्टरको कति धुलाई हुन्थ्यो होला। अर्कोपल्ट 5जना मात्रै चर्चमा आएको, कति 5जना मात्रै चर्चमा आउँछ होला। ए यो बुढो त राम्रो छ नि त, कुकुर सम्झेर हामीलाई कुकुर, त्यसको कुकुर हो, हामीलाई त कुकुर सम्झेर पानी त कसरी पिउ अरे? नदीमा लगेर त कुकुर जस्तो पानी पो पिउ भन्छ, यसको त जान्न। कतिजनाले गिदोनलाई त्यस्तै भन्यो होला, कुकुर जस्तै जिब्रोले चाटेर पानी पिउ भन्यो। तर that was the real test. आमेन। परमेश्वरले त्यसो भनेको होइन। अनि उनीहरू गएर कसरी पानी पिउने यसो पियो होला? जिब्रोले भनेको हात लगायो कसरी? कुकुर जस्तै। हेलो, कसरी? घोडा टेक्यो होला, कुकुर जस्तो घोडा टेक्नु पऱ्यो नि त। अनि फेरि दुईटा हात के गर्नु पर्यो? राख्नु। कुकुर कसरी पानी कसरी पियो? 10,000मा 9,700 जनाले त्यसरी कुकुर जस्तो पानी पिउन सक्यो। 300 जनाले मात्रै त्यसरी पानी पिउन सक्यो। हामी only 300 people, only 300 people, 300 जनाले मात्रै त्यो कुकुर जस्तो पानी छ। अनि परमेश्वरले यही मानिसहरूले गएर युद्ध लड्नेछ। आमेन। 7,000, 9,700 घर फर्काइदिए।
प्रभुको राज्यमा नि बाइबलमा लेखेको छ, प्रकार डरछेउराहरू, डराउनेहरू परमेश्वरको राज्यमा प्रवेश गर्दैन। आमेन, हालेलुया। म डराउँदिनँ अनि म चाहन्छु मेरो विश्वासीहरू नडराएको होस्। हालेलुया। 300 जनाले गएर युद्ध जितेर आएको छ, परमेश्वरको महिमा भएको छ। Hallelujah, hallelujah. God is not interested in majority. परमेश्वरलाई भिड चाहिँदैन। परमेश्वरलाई भनौँ न भिड, मैले के भने परमेश्वरलाई भिड चाहिँदैन, परमेश्वरलाई ती मानिसहरू चाहिन्छ जो विश्वासयोग्य छ। आमेन। अनि ती मानिसहरूलाई म हेरिरहेको छु। मैले 30 वर्ष भयो सेवकाई गरेको, मैले धेरैलाई सिकाएर छोडेको, मैले धेरैलाई अर्डिनेसन गरेको, मैले धेरैलाई खुट्टामा बसेर सिकाएको उनीहरूलाई। मैले पनि खुट्टामा बसेर सिकेको नि त। मैले घमण्ड गरेको होइन, 30 वर्ष मैले गरेको। तर एउटै कुरो म डराउने छुइनँ, मेरो परिवारले पनि देखेको छ। याद गर्नुहोस्, मेरो गोजीमा एक पैसा नहुँदा पनि म डराउँदिनँ, मजाले घुर्दै सुतिराखेको हुन्छु। हालेलुया, हालेलुया। किनभने मैले डिसिजन लिएको छु, म डराउने छैन। I will not fear. अनि मलाई जान्नेहरूले पनि त्यो जानेको छ, टाढो हुनेहरूले जान्दैन मलाई। जो मेरो हृदयको नजिक छ, जसले मलाई भनौँ न मेरो मसँग बसेर मलाई पर्खेको छ, मलाई जाँचेको छ, तिनीहरूले जान्दछ मलाई। आमेन। म अरू जस्तो हुन चाहदिनँ, म अरूले के गर्दा त्यो हुन चाहदिनँ। म प्रभुले जस्तो मलाई राखेको त्यस्तो हुन चाहन्छु। हालेलुया। 300 जना गएर युद्ध लडे अनि परमेश्वरको महिमा भएको छ। तपाईँको जीवनबाट, तपाईँको परिवारबाट, तपाईँको मण्डलीबाट परमेश्वरको महिमा हुनुपर्छ। हालेलुया। परमप्रभु तिमीहरूको निम्ति लड्नुहुने। को लड्ने रहेछ तपाईँको निम्ति? परमप्रभु। र तिमीहरू चुपचाप बस। के गर अरे? के बस? Be quiet, be in peace. हजुर, शान्तिमा बस। रामदेव बाबाले सिकाएको जस्तो शान्ति भनेको होइन, त्यो भनेको होइन, त्यो भनेको होइन, यसो गरेर त्यो भनेको होइन मैले। शान्ति भनेको विश्वासको साथ। हालेलुया। भने तपाईँले काम गर्नु पर्दैन, let God work. हामी चाहिँ के गर्छ, हामी बोलेर बेसी बेसी नै बोलेर परमेश्वर कामै गर्छ। परमेश्वर बोल्ने काम हामी बोलिराखेको हुन्छ, परमेश्वरले गर्ने काम हामी गरिराखेको हुन्छ। परमेश्वर न तेरो निम्ति म युद्ध लड्दैछु, चुप लाग्न त, मुख बन्द गर, तेरो मुख बन्द गर, के नगर, त शान्तिमा बस। आमेन। Wait and watch. खालि पर्खिबस, हेरिबस। हालेलुया, आमेन। इजरायलीहरू युद्ध लडिराखेको थियो, तर इजरायलीहरू हारिराखेको थियो त्यहाँ। धेरैपल्ट तपाईँको युद्ध फेल हुन्छ, तपाईँ कोसिस गर्नु, तपाईँको कोसिस पनि फेल हुन्छ। आमेन। अनि एउटा कुरो बुझ्यो, मुसाले जब त्यो लाठी माथि राख्दा नि युद्ध कसले जित्दै जान्थ्यो? इजरायलीहरूले। यसो जब उसको हात थाक्थ्यो त्यो को हुँदैन? हजुर, शत्रुहरू जित्दै जान्थ्यो। अनि त्यो चाहिँ हुर र हारूनले देख्यो, हो बुढोको लाठीमा ताकत पो छ त हौ, हात उठाउँदा के अरे हाम्रो मान्छेले जित्दो रहेछ, हात थाक्दाखेरि चाहिँ अरूले जित्दो रहेछ। एउटा काम गरौँ, के गरौँ, एउटा ढुङ्गा दुईजना यत्रो ढुङ्गा बोकेर ल्याएर के गर्यो उनीहरू थाहा छ? सायद यो दुईटै खुट्टा उसको के ढुङ्गा राखेर के गर्यो, समातेर हात राख्यो। अनि युद्ध कसले जित्यो? इजरायलले जित्यो। हालेलुया। मुसा लडेन, त्यति बेला योसु लडिरहेको थियो, अरू लडिरहेको, मुसा के गरिरहेको थियो? आमेन। मुसाले he was just watching, waiting and watching. केवल उसले हेरिरहेको छ, युद्ध हेरिरहेको छ, उसले युद्ध हेरिरहेको छ। आमेन, हालेलुया। परमेश्वर तपाईँको निम्ति युद्ध लडेको देख्न चाहनुहुन्छ भने, परमेश्वर तपाईँको निम्ति काम गर्न चाहेको हुनुहुन्छ भने तपाईँ काम नगर्नुहोस्। Let God work. आमेन। अनि गएर ल पास्टरले भनेको छ बुढी म त काम नगर्नु पर्थ्यो भनेको होइन, मैले काम गर्नुपर्छ। आधामा परमेश्वर, तर तैँले पसिना बगाएर तैँले बुढी नानीहरूको पेट भर्नुपर्छ। आमेन। तर पनि थिएन पसिना के हुनु? हजुर, तैँले खेत खन्नुपर्छ, पसिना बगाउनुपर्छ, अनि तेरो तैँले पेट पुरा के गर्छस्? भर्नेछस्। तैँले मेहनत गर्नु, परिश्रम गर्नुपर्छ। पावलले त्यो भन्छ, जुन व्यक्तिले काम गर्छ त्यसले खाना पनि नखाओस् अरे। अनि जसले उ गर्दैन नि, परिवारलाई राम्रो सम्हाल्न सक्दैन, त्यो अन्य जाति भन्ने बत्तर भनेर लेखेको छ। आमेन। तपाईँले आफ्नो परिवारलाई राम्रो हेर्नुपर्छ, तर विश्वासको कुरा आउँछ नि, जब विश्वासको कुरा आउँछ, तपाईँ के गर्नुहोस्? Just wait and watch, let God work, let God fight. परमेश्वर तपाईँको निम्ति युद्ध लडेको होस्, परमेश्वर तपाईँको निम्ति काम गरेको होस्। आमेन। परमेश्वर काम हेर्नु, तपाईँ आफै काम गर्नु थाल्यो भने के हुन्छ? परमेश्वर काम देख्छ। तपाईँ बोल्दैछ भने अरू बोलेको सुन्नु, दुईजना बोलेको अब के भने म त छिटो हुन्छ, कसरी हुन्छ? दुईजना बोल, एउटाले बोल्नु पऱ्यो, आफूले सुन्नु पऱ्यो। जब परमेश्वर बोल्दै तपाईँ सुन्नुहोस्। सायद त हामीले बोलेको भन्दा परमेश्वर बोलेको राम्रो। परमेश्वर तपाईँ बोल्नुहोस्, म सुन्छु। जसरी कसले भन्यो हजुर, जस्तो स्यामुएलले भन्यो नि, म यहाँ छु, म सुन्दैछु, बोल्नुहोस्। आमेन। Let God talk. परमेश्वरले बोल्नु, परमेश्वरले काम गर्नु। तपाईँको निम्ति परमेश्वर लड्न चाहनुहुँदैछ, लड्न दिनुहोस्। आमेन। तर एउटै कुरो के भन्यो, नडरा, निराश नहो, साहसी हो। अनि के गर, कति राम्रो त्यहाँ भन्दैछ अघि, के भन्दैछ? बलिया हो, साहसी हो, नडराउ, निराश नहो, त्यति काम गर्नुहोस् न। अनि के भन्दैछ फेरि यहाँ? चुपचाप बस्छ। के गर्नु अरे? चुपचाप। बाइबल एउटा लेखेको छ, God is in the throne, God is in array, holy array. परमेश्वर पवित्र स्थानमा हुनुहुन्छ, सबै मानिसहरू चुप लाग्नु भनेको छ। आमेन, आमेन। तपाईँ जब चुप लाग्नुहुन्छ नि, परमेश्वर बात गर्नुहुन्छ। मैले आराधना मुख बन्द गर भनेको होइन, आराधनामा पुरा गरौँ, पुरा पुरा बलले मुखले प्रभुको स्तुति गर्नु। तर सुन्ने बेलामा चाहिँ सुन्ने काम गर्नु, बोल्ने बेलामा बोल्नु, सुन्ने बेलामा सुन्नु। आमेन, हालेलुया, प्रेज the Lord. परमेश्वर भन्नुभयो मोशालाई, तिमीहरूको निम्ति म लड्नेछु, तर तिमीहरू चाहिँ के लाग्नु? चुपचाप चुपचाप बस्नु। म काम गर्दैछु नि, म लड्दैछु नि। आमेन, हालेलुया। 40 वर्षसम्म उनीहरूको लुगा फाटेन, 40 वर्ष उनीहरूको जुत्ता फाटेन। आमेन, हालेलुया। 40 वर्षसम्म परमेश्वरले के भन्नु न, परमेश्वरले स्वर्गदूतले खाने खाना खिलाउनु भयो। आमेन। कुनै कुनै कमी राख्नु भएन। याद गर्नुहोस्, तपाईँको अभावमा पनि परमेश्वर पुरा गर्नुहुन्छ। आमेन। तपाईँ रुँदाखेरि परमेश्वर आँसु पुस्नुहुन्छ। तपाईँ निराश हुँदाखेरि कोही मान्छे आएर तपाईँलाई प्रोत्साहित नगर्ला, तर त्यहाँ प्रभु हुनु, तपाईँको वचन। अब प्रभु आएर आकाशवाणी हुँदैन, वचन बोलिसकेको छ। आमेन। वचन पढ्नुपर्छ, वचनलाई याद गर्नुपर्छ, अनि यो वचन मेरो निम्ति भन्नुपर्छ। आमेन। पास्टरहरूले बोल्दा के भन्छ? त्यसलाई लाग्यो, आज लाग्यो, आज पास्टरले त त्यसले दियो। पास्टरले कसैलाई दिँदैन, पास्टरले आफूलाई पनि दिन्छ। वचन सबैको निम्ति दुई धारे तरवार हो। तपाईँको लागि लाग्दैन, तपाईँलाई वचन तपाईँको निम्ति हो, अरूको निम्ति होइन त। हजुर, individually take the word of individually. परमेश्वरको वचनलाई व्यक्तिगत रूपमा लिनुहोस्। आज त आयो दियो आज, त्यस्तो होइन। परमेश्वर वचन मेरो निम्ति हो। हालेलुया। यो वचन मेरो निम्ति। हालेलुया। अनि every you have to listen every word. एक एकवटा वचन तपाईँले रिसिभ गर्नुपर्छ। यो वचन मेरो निम्ति हो। म बाइबल पढ्दा के को थाहा छ? हेलो, बाइबल पढ्दा के गर्नुपर्छ तपाईँले? वाह, यो वचन मेरो निम्ति, प्रभु तपाईँलाई धन्यवाद। आमेन। परमेश्वर बोल्नुभएको तपाईँसँग वचनद्वारा बोल्नुहुँदैछ। Praise the Lord. Hallelujah, hallelujah. कलस्सी 2:10 के भन्छ? र उहाँमा नै तिमीहरू पूर्ण छौ, भरपूर छौ भनेको। You are complete, you are complete in him. तपाईँ अधुरा हुनुहुन्छ। एउटा गाना छ नि, परमेश्वर मेरा महान है, उसके बिना जीवन अधुरा है। हाम्रो कसले बनाएको? देवदूतले बनाएको होइन? प्रभु बिना तपाईँको जीवन अधुरो छ। आमेन। And you are complete only in him. तपाईँ उहाँमा मात्रै तपाईँ को हुनुहुन्छ? पूर्ण हुनुहुन्छ। हालेलुया, हालेलुया। भनेपछि तपाईँ एक्लै हुनुहुन्छ, तपाईँ अधुरो हुनुहुन्छ। आमेन। तपाईँ एक्लो हुनुहुन्छ, तपाईँ अधुरो हुनुहुन्छ। तर याद गर्नुहोस्, तपाईँको साथमा प्रभु छ भने तपाईँ कम्प्लिट हुनुहुन्छ। आमेन, आमेन, हालेलुया, आमेन। परिवार दुईजनाबाट सुरु हुन्छ। छोराछोरी हुनु त्यो ठिकै हो, छैन भने परिवार त परिवार हो नि त। नानीहरू मात्रै परिवार हुन्छ। परिवार त आदम अनि हव्वा दुईजनाबाट सुरु भएको नि।
आमेन। त्यसरी नै स्त्री पुरुष बिना अधुरो छ, पुरुष स्त्री बिना के छ? अधुरो छ। अनि जब प्रभु तपाईँको साथमा हुन्छ नि, you are complete. आमेन। तपाईँ पूर्ण हुनुहुन्छ, you are complete नि। हालेलुया। बाइबलले त्यो भन्दैछ। यसमा तपाईँ एक्लो हुनुहुन्न, you are not alone. बुझ्नुहुँदैछ मेरो कुरो? मर्कुस 16:20 के भन्छ? Mark chapter 16 verse 20। अनि तिनीहरूले निस्केर जहीँ तहीँ प्रचार गरे। प्रभु तिनीहरूको साथमा काम गर्दै रहनुभयो र ती चिन्हहरू जो साथ साथमा हुन्थे भइरहेका थिए, वचनद्वारा दृढ पार्दै, दृढ गराउँदै रहनुभयो। आमेन। And they went forth and preached everywhere, the Lord working with them and confirming the word with signs following. Amen. मर्कुस 16:20 भन्छ, अनि तिनीहरूले निस्केर अथवा चेलाहरूले, प्रेरितहरूले निस्केर जहीँ तहीँ जहाँ गए त्यो के गरे? प्रचार गरे। जहीँ गए त्यो सुसमाचार सुने, जहीँ गए उनीहरू सुसमाचार प्रचार गरे, जहीँ गए प्रभुको महिमा गरे। ती प्रभु तिनीहरूको साथमा काम गर्दै रहनुभयो। आमेन। प्रभु तिनीहरूको साथमा काम गर्दै रहनुभयो। Lord work with them. प्रभु उनीहरूको साथमा काम गर्नु। तपाईँ एक्लै काम गर्नुहुन्न, प्रभु तपाईँको साथमा काम गर्छ। म सेवकाई गर्दैछु, प्रभु म एक्लै सेवकाई गरेको होइन, प्रभु मेरो, यस कारण मलाई हिम्मत हुन्छ। आमेन। मलाई लाग्छ कोही नभए पनि प्रभु त मेरो साथमा छ। मान्छेले मलाई छोडे तापनि प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ। आमेन। त्यसरी तपाईँले भन्नुपर्छ, तपाईँ कोहीसँग रहोस् कि नरहोस्, तर तपाईँसँग प्रभु रहे काफी छ। तपाईँ उहाँमा सम्पूर्ण हुनुहुन्छ। हालेलुया, हालेलुया। हामीलाई मान्छे चाहिन्छ, हामीलाई एकअर्काको सहयोग चाहिन्छ, तर ठिकै छ, ओके। तर हरदम पोसिबल छैन त्यो, हरदम त्यो पोसिबल सम्भव छैन त्यो, तर सम्भव चाहिँ प्रभुबाट हरदम छ नि त। आमेन। मैं आंखें अपनी पर्वत की ओर, गाउन स्वर उनीहरू गाउँछ। मैं आंखें अपनी पर्वत की ओर उठाऊंगा, मुझको सहायता वहीं से पाऊंगा। भजन 121 के भन्छ दाउदले? म आफ्नो आँखा पर्वततिर उचाल्छु, मलाई सहायता कहाँबाट आउँछ? मलाई सहायता परमप्रभुबाट आउँछ। हालेलुया। याद गर्नुहोस्, प्रभु चेलाहरूको साथमा थियो। जहाँ जहाँ उनीहरू गए प्रचार गरे, उनीहरू एक्लै गएन, प्रभु उनीहरूको साथमा काम गर्नुभयो। याद गर्नु। तर यो अनुभव हामीलाई हुँदैन धेरैपल्ट। म एक्लै छु, म एक्लै जाँदैछु, म एक्लै गर्दैछु, तपाईँ सोच्नुहुन्छ होइन। भन्नुहोस् हरदम, म प्रभु मेरो साथमा हुनुहुन्छ। आमेन, हालेलुया। अनि प्रभु तपाईँ कम्प्लिट पूर्ण हुनुहुन्छ। तपाईँ एक्लो हुनुहुन्न, तपाईँको काममा प्रभु हुनुहुन्छ। हालेलुया, प्रेज the Lord. तपाईँले जे पनि गर्नुहुन्छ नि त्यसमा प्रभुको हात हुनुपर्छ। तपाईँको परिवारमा प्रभु हुनुपर्छ, तपाईँको सेवाकाईमा प्रभु हुनुपर्छ, तपाईँको मण्डलीमा प्रभु हुनुपर्छ। होइन भने त मान्छेको जमात मात्रै हो त्यो, प्रभुको उपस्थित छैन फाइदा के भयो? हालेलुया। अनि तपाईँले जे पनि गर्नु, तपाईँको काममा पनि प्रभु तपाईँको साथमा छ। तपाईँले जे पनि गर्नु, जे पनि जानुहोस्, प्रभु तपाईँको साथमा जान्छ। मत्ती 28:20 के भन्छ? म्याथ्यू च्याप्टर 28 verse 20 ले, मैले तिमीहरूलाई जे जे के हुन्छ, मैले तिमीहरूलाई जे जे आज्ञा गरे ती सबै तिमीहरूलाई पालन गर्न सिकाऊ। अनि हेर, म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। हालेलुया। Teaching them to observe all things whatever I have commanded you, and lo, I am with you always, even unto the end of the world. Amen. लेखेको छ। म यीशुले भन्नु चेलालाई, मैले तिमीहरूलाई जे जे आज्ञा गरे ती उनीहरूलाई गर्न सिकाऊ, पालन गर्न सिकाऊ। अनि हेर, म सधैँभरि म संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। हालेलुया। प्रभु तपाईँसँग कहिलेसम्म रहेछ? संसारको अन्तसम्म, to the end of this age. Hallelujah. संसारको अन्तसम्म प्रभु तपाईँको साथमा छ। प्रभुले कहिले पनि तपाईँलाई छोड्दैन। तपाईँ जहीँ पनि जानुहोस्। मैले पनि सुनेको कहानी बताउन चाहन्छु, कति त्यो सत्य मलाई थाहा छैन, तर यो कहानी धेरै भाइरल भएको, फेमस भएको कहानी हो। हुनसक्छ घटना पनि साँचो घटना पनि होला। एउटा पास्टर भयो, एउटा सेवक एकदम कहीँ पनि जाँदाखेरि प्रभु उसको साथमा जान्थ्यो र नि उसले देख्थ्यो पनि, दुईजनाको छाया देख्थ्यो। के देख्थ्यो अरे? स्याडो। ऊ मात्रै होइन, तर उसको साथमा एकजना अझै हिँडे। उसले के बुझ्थ्यो? प्रभु मेरो साथमा जानुहुँदैछ, प्रभु धन्यवाद, म जहाँ जान्छु त प्रभु तपाईँ मेरो साथमा जानुहुन्छ। भजन सङ्ग्रह 34:7 के भन्छ? यहोवा परमेश्वर के डर वही है कि चारों ओर उनकी स्वर्गदूत चारों उनको बचाता है। परमेश्वरसँग डराउनेको चारैतिर स्वर्गदूत जान्छ अरे। हालेलुया, आमेन। प्रभुले स्वर्गदूतहरू खटाउनुहुन्छ, प्रभु आफै पनि जानुहुन्छ जब इजरायलीहरूको साथमा जानुभयो। यसै कारणले गर्दा प्रियहरू, त्यो प्रभुको सेवकको साथमा हरदम के जान्थ्यो अरे? छाया जाँदाखेरि प्रभु तपाईँ मेरो साथ हुनुहुन्छ। आज धेरैजना त्यस्तो भयो भने त होइन, यो त भूत होला भन्छ होला, हजुर शैतान होला भन्छ, डराउँछ होला। तर याद गर्नु, पोजिटिभ लिनुहोस् न। तपाईँ घरमा कहिले खासाखुसु गर्छ होला होइन, कोही हिँडेको देख्छ होला, म पनि मेरो घरमा भन्छु, मलाई कम्प्लेन गर्छ, अरे मैले हामीले देखेँ यत्रो डल्ले गएको जस्तो देखेँ, एउटा छाया देखेँ भन्छ, स्वर्गदूत होला भन्छु। अरूले देख्दैन, मैले कहिले पनि देख्दिनँ। म उनीहरूलाई भन्छु स्वर्गदूत होला हौ, विश्वास गर न, ती भूत हो शैतान भनेर विश्वास गर्न सक्छ, स्वर्गदूत भन्न सक्दैन, स्वर्गदूत पठाएको होला। आमेन, हालेलुया। अनि उसले के भन्थ्यो? वाह प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ, धन्यवाद, thank you Jesus. एकपल्ट त्यो प्रभुको दास धेरै बिमारी हुनुभयो, यति साह्रो बिमारी, he was on the death bed, मर्न एकदम रेडी छ, हिँड्न पनि सक्दैन थियो अरे। अनि एकपल्ट थरथर थर काम्दै त्यो बाटोमा हिँड्दै थियो अरे। त्यति बेला ऊ यसो हेर्दा त उसको छाया एक्लै छ अरे, उसँग हिँड्ने छाया त्यहाँ छैन। अनि धेरै दुखित भएछ, प्रभु प्रभु म जाति हुँदा राम्रो हुँदाखेरि मैले दुईटा छाया देख्थेँ, तपाईँ मेरो साथमा जानुहुन्थ्यो, तर म अहिले बिमारी छु, म मर्न आँटेको छु, म तपाईँ मेरो साथमा हुनुहुन्न, तपाईँको छाया म देख्दिनँ, म एक्लै छु, मेरो छाया मात्रै छ। प्रभु बोल्नुभयो, छाया बेटा छोरो, जुन छाया त्यो देख्दैछ त्यो छाया तेरो होइन, त्यो मेरो, किन मैले तँलाई उठाएको छु। हालेलुया। तँलाई म बोकेर हिँडिरहेको छु, त्यो छाया तेरो होइन, त्यो छाया मेरो। हालेलुया। तपाईँ जब अप्ठ्यारोपनमा, जब असहाय समयमा, तपाईँ जब निर्बल हुँदाखेरि, कमजोर हुँदाखेरि, आर्थिक कमजोर हुँदाखेरि, तपाईँ आत्मिक कमजोर हुँदाखेरि, याद गर्नुहोस्, तपाईँले त्यस्तो आभान हुन्छ, त्यस्तो महसुस हुन्छ, तर प्रभु तपाईँको साथमा हरदम हुन्छ। आमेन। I will be always with you. म तिमीहरू सधैँभरि, के भन्थ्यो, के कति राम्रो प्रभु यीशुले भने, मैले भनेको होइन, वचनले भन्दैछ, म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु, प्रभुले भन्नुहुँदैछ। यस कारण हरदम सधैँ नै प्रभु तपाईँको साथमा हुनुहुन्छ। दिदीबहिनीहरू, तपाईँ किचनमा काम गर्नुहुन्छ नि, किचनमा पनि प्रभु तपाईँको साथमा छ। आमेन। Feel that. वचनले भन्दैछ। दाजुभाइ, तपाईँ काम गर्नुहुन्छ नि, त्यहाँ पनि प्रभु तपाईँको साथमा जान्छ। स्वर्गदूतलाई कमसेकम पठाएको हुन्छ। हालेलुया। याद गर्नुहोस्, तपाईँले जे पनि गर्नुहुन्छ प्रभु तपाईँको साथमा हुनुहुन्छ। हालेलुया। तपाईँ एक्लो हुनुहुन्न, you are not alone. खै म त सपोर्टै पाउँदिनँ, मलाई त कसैले सहायता पनि गर्दैन, नभन्नुहोस्, प्रभु तपाईँसँग हुनुहुन्छ। आमेन। प्रभुको सहायता सधैँ नै तपाईँको तत्पर छ। His help is always ready for you. यसै कारण तपाईँ कहिले पनि एक्लो हुनुहुन्न। भन्नुहोस् त, म कहिले पनि एक्लो हुने छैन। Can you confess that? के तपाईँले त्यो स्वीकार गर्न सक्नुहुन्छ? विश्वासले स्वीकार गर्नुहोस् न, म कहिले पनि एक्लो हुने छुइनँ। मुख खोलेर, म कहिले पनि एक्लो हुने छैन। विश्वास नगर्नेले पनि भन्नुहोस्, म कहिले पनि एक्लो हुने छुइनँ। धेरै रहेछ। प्रभु तपाईँको साथमा सधैँ कहिले पनि तपाईँ एक्लो हुनुहुन्न। याद गर्नुहोस्, whether you believe or not, विश्वास गर्नुहोस् कि नगर्नुहोस्, प्रभु तपाईँको साथमा छ। हालेलुया, आमेन, हालेलुया। Take one, free one, के भन्छ? Buy one, buy one, take one, take one free. एउटा लियो भने,
Buy one get one free.
Buy one get one free, एउटा ल्याउ त प्रभुलाई विश्वास गर्ने बित्तिकै प्रभुको स्वर्गदूत तपाईँको साथमा छ, प्रभुको यो ग्यारेन्टी तपाईँको साथमा छ। हामी उहाँको उपस्थित कहिले पनि प्रभुले तपाईँलाई छोड्ने छैन। प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष दिनुहोस्।